दाहिनेतर्फ मेरो बेन्चपट्टि व्हाइटका खेलाडीहरू रहेका छन् भने बामपट्टि मार्टिनका खेलाडीहरू रहेका छन्। र हाम्रा आजका खेलाडीहरूसँग हाम्रा मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूले उहाँलाई शुभकामना शुभेच्छा व्यक्त गरिसके पश्चात खेलाको सुरुवात गर्नेछौँ।
हेलो, हामी त यहाँ चिफ गेस्ट बस्नेपट्टि।
विशेष गरी नमस्कार र सम्पूर्ण कालिम्पोङको जनतालाई हाम्रो तर्फबाट कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट नमन गर्न चाहन्छु। र विशेष गरी आजदेखि 77औँ इन्डिपेन्डेन्स सिल्ड, कालिम्पोङको एउटा इतिहास गरिमा बसेको एउटा सिल्ड कालिम्पोङको, र त्यसले आजदेखि यो सिनियर डिभिजन हाम्रो कालिम्पोङ स्पोर्ट एसोसिएसनको आयोजनामा यो स्टार्ट भयो आजदेखि। र सम्पूर्ण कालिम्पोङको जनतालाई, फुटबल प्रेमी जनतालाई म आह्वान गर्न चाहन्छु, हजुरहरू आएर यस खेलको मनोरञ्जन लिइदिने हामी तपाईँहरूलाई अनुरोध जनाउँदछौँ। र विशेष गरी हाम्रो यो कालिम्पोङको जुन चाहिँ यो फुटबल छ, यो जुन चाहिँ फुटबल टुर्नामेन्ट हुँदैछ, यो चाहिँ कालिम्पोङको लागि चाहिँ एउटा ठुलो गौरवको कुरा हो। र सम्पूर्ण कालिम्पोङको जनतालाई फेरि पनि म तपाईँहरूलाई नमन गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् अनि तपाईँहरूले यस खेलको मनोरञ्जन लिनुहोस्। र सम्पूर्ण टिम्सहरू जति पनि 18वटा टिमले यहाँ भाग लिएको छ, त्यसमा तीमध्येमा नेपालबाट टाढो काठमाडौँबाट काठमाडौँ पुलिस, अनि आसाम, अनि तपाईँको जयगाउँ, तपाईँको कालिम्पोङको मात्रै हाम्रो लोकल टिमहरू 6वटा, अनि सिक्किमको पनि हाम्रो यहाँदेखि छिमेकी राज्यको टिमहरू पनि यहाँ भाग लिएको छ। उहाँहरूलाई पनि हामी यहाँ आइदिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामी काठमाडौँको टिमलाई चाहिँ विशेष गरी पार्टिकुलरली हामी उहाँहरूलाई काठमाडौँ पुलिसको टिम यहाँ कालिम्पोङमा आइरहेको छ र सबैजना जनताले उहाँहरूको खेल हेरेर मनोरञ्जन लियोस् भन्ने हामी त्यो भन्न चाहन्छौँ। र आजदेखि हामीले आज हाम्रो यो म्याच 2 तारिकदेखि स्टार्ट गरेको म्याच हामीले 13 तारिक हामीले सेमी फाइनल राखेको छौँ। यसको फाइनल 15 अगस्तको दिन खेलिनेछ। र जति पनि हामीलाई कभरेज गर्ने टिभीका हाम्रो भाइहरूले जतिजनाले हाम्रो पत्रकार अनि प्रेसले जतिजनाले कभर गर्दैछन् उहाँहरूलाई पनि हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।